हेलो सम्पूर्ण दर्शकवृन्द तथा श्रोताहरूलाई, फेरि हामी यस समय विशेष गरी अहिले भर्खरै भइराखेको चुनावको चाहिँ नि तपाईको अपडेट लिएर हामी आइसकेका छौँ र अहिले भइराखेको उपनिर्वाचन क्षेत्रमा विभिन्न क्षेत्रहरूमा अर्थात् बझाङमा अनि त्यसैगरी इलाममा जुन चुनाव भएको छ त्यो चुनावमा दुवै क्षेत्रमा चाहिँ नेकपा एमाले क्लिन स्वीप गरिदियो अथवा दुवै क्षेत्रबाट नेकपा एमालेका चाहिँ उम्मेदवारहरू विजय भएका छन्। र खास गरी इलाम सबैभन्दा महत्त्वपूर्ण र चर्चाको विषय रहेको चाहिँ इलाममा चाहिँ तपाईँको सुहाङ नेम्वाङले 27,772 मत लिएर इलाममा चाहिँ निर्वाचित भएका छन्। उनको प्रतिपक्ष चाहिँ तपाईँको डम्बरबहादुर खड्काले 21,000, जो नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्, उनले 21,942 मत लिएका छन्। अनि त्यसैगरी डकेन्द्र सिंह थेगिम जो पहिचानवादी पक्षधरमा स्वतन्त्र उम्मेदवार उठेका थिए, उनले 11,457 मत प्राप्त गरेका छन् है, 11,457 मत प्राप्त गरेका छन्। त्यसैगरी हल्ला खल्ला गरेर निकै नै सुदूरपश्चिमदेखि लिएर सबै जिल्लाका चाहिँ नि तपाईँको आफ्नो समर्थक र कार्यकर्तालाई चाहिँ नि इलाममा उतारेर र साथसाथै सम्पूर्ण मन्त्री र संसदहरूले तागत झोकेर चाहिँ चुनावी प्रचार प्रसारमा लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले चाहिँ 5050 मत प्राप्त गरे र उनको जमानत पनि जफत भयो भन्ने भएको छ। र अहिले सुहाङ नेम्वाङ चाहिँ इलाममा विजयी भएका छन् र उनको विजयी जुलुसको लागि अहिले तयारी भइराखेको छ र यताबाट नेकपा एमालेका अध्यक्ष केपी ओली पनि गएर त्यो विजयी जुलुसलाई चाहिँ लिडिङ गर्ने भन्ने चाहिँ समाचारहरू प्रवाह भइराखेका छन्। र इलाममा भएको अन्तिम मत परिणाम अनुसार अहिले 27,772 मत है ले चाहिँ सुहाङ नेम्वाङ विजयी भएका छन् र सुहाङ नेम्वाङले आफ्नो प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्कालाई 5,830 मतले चाहिँ तपाईँको उहाँ जित्नुभएको छ। र पहिचानवादी स्वतन्त्र उम्मेदवार चाहिँ डकेन्द्र सिंह लिम्बू चाहिँ तेस्रो स्थानमा आउनुभएको छ। उहाँले 11,457 मत ल्याउनु भएको छ र यो मत पनि सम्मानजनक मत हो। र डकेन्द्र सिंह लिम्बूलाई चाहिँ तपाईँको हाम्रो धरानको मेयर हर्क सम्पाङले चाहिँ तपाईँको समर्थन गर्नुभएको थियो। र साथसाथै मिलन लिम्बू चाहिँ त अब राष्ट्रिय स्वतन्त्र पार्टी ऊ त पार्टीकै भयो होइन, रविको लामिछानेको पार्टीको, उसले चाहिँ 5050 लिएर जमानत पनि जफत भएको छ। र 2000 चाहिँ तपाईँको 79 सालको निर्वाचनमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र इलाम 2बाट निर्वाचित सुभाष चन्द्र नेम्वाङ र बझाङ प्रदेश 1बाट निर्वाचित पृथ्वीबहादुर सिंहको निधन भएपछि रिक्त रहेका यी स्थानहरूमा 2081 साल वैशाख 15 गते चाहिँ तपाईँको उपनिर्वाचन भएको हो। र बझाङमा चाहिँ दमनबहादुर भण्डारी तपाईँको 11,613 मत लिएर विजयी हुनुभएको छ। उहाँको प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेस अभिषेक बहादुर सिंह जो पूर्व सांसद मृत्यु हुने निधन हुने पृथ्वीबहादुर सिंहको सुपुत्र अभिषेक बहादुर सिंहले 11,346 मत नेपाली काङ्ग्रेसको तर्फबाट ल्याउनु भएको छ र उहाँ जम्मा 267को झिनो मतान्तरले पराजित हुनुभएको छ। त्यसै गरी जनक बहादुर बुढा जो माओवादीका नेता हुन्, उनले 3,800 चाहिँ नि 31 मत प्राप्त गरेका छन्। सो इलाम विशेष गरी इलामको चुनावमा चाहिँ बढी यो चुनावी माहौल हल्लाखल्ला बढी नै भएको थियो र चुनावी माहौलको हल्लाखल्ला यस अर्थमा बढी कि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सम्पूर्ण शक्ति लगाएर उनीहरूले चाहिँ चुनाव प्रचार प्रसारमा लागेका थिए। तर भइदियो के भन्दाखेरि सुहाङ नेम्वाङले अत्याधिक मतले चाहिँ के गरेका छन्, जितेका छन्। अनि उनीले अत्याधिक मतले जित्दै गर्दा हैन सुहाङले चाहिँ समानुपातिकमा पनि के पाएका छन्, पाए समानुपातिकमा पनि एमाले पाएको भन्दा धेरै मत उनले पाए। र सुहाङ नेम्वाङले नेपाल नेम्वाङले चाहिँ समानुपातिकमा एमाले पाएको भन्दा धेरै मत पाएका छन्। उनी मङ्गलबार बिहान सकिएको मतगणना अनुसार 27,772 मत ल्याएर निर्वाचित भए है। सो सुहास नेम्वाङलाई चाहिँ उनको शालीनता, उनको रणनीति र उनले बडो चाहिँ हैन हल्लाखल्ला नगरिकन शान्त ढङ्गले जुन किसिमको चुनावी प्रचार प्रसारमा उनी लागेका थिए, अन्य दल विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बढी नै शक्ति झोकेर हल्ला खल्ला गरेर उनीहरूले चाहिँ चुनावी प्रचार प्रसारको माहौलमा लागेका थिए। र अनन्तत्वगत चाहिँ विजय कसको भयो त, नेकपा एमालेको सुहाङ नेम्वाङको त्यहाँ भएको छ। र अहिले नेकपा एमालेका कार्यकर्ता र शुभेच्छुकहरू चाहिँ खुसीले त्यहाँ विजय जुलुसमा सहभागी हुने क्रममा उहाँहरू हुनुहुन्छ र तयारी हुँदैछ। र इलाममा चाहिँ अहिले उहाँहरूको विजय जुलुसको तयारीको क्रममा उहाँहरू अगाडि बढ्ने क्रम छ। सो नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्वाङलाई जितको लागि हार्दिक बधाई तथा शुभकामना भन्दै आजको भिडियो हामी अन्त गर्न चाहन्छौँ।